नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। 5 वर्ष अघि चीनबाट फैलिएर विश्वभर ताण्डव मचाएको कोभिड भाइरसको ताण्डव तपाई हामी सबैलाई थाहा छ। यसले यतिसम्म दुःख दियो कि एका घरमा बस्नेले दोस्रोको अनुहार हेर्न पनि डराउनु पर्ने अवस्था थियो। कोरोना संक्रमितको जिन्दगी त झन जेलमा बसे भन्दा पनि कष्टकर थियो। अहिले त्यो भाइरसको नाम सुन्दा पनि झसङ्ग हुन्छ, चिटचिट पसिना आउँछ, मुटु भारी भएर आउँछ। यही भाइरसको चपेटामा पर्दा संसारभर 70 लाख भन्दा बढीले ज्यान गुमाए। नेपालमा पनि 12,000 भन्दा बढीको इहलीला समाप्त भयो। कोरोनाले पारेको प्रभावको त कुरै छोडौँ, जति मान्छे सकिए त्योभन्दा बढी अर्थतन्त्र चौपट भयो। अहिलेसम्म पनि कोरोनाले सिद्ध्याएको अर्थतन्त्र लयमा फर्किन सकेको छैन। 5 वर्ष अघि ताण्डव मचाएको कोरोना जस्तै फेरि अर्को भाइरस ह्युमन मेटाप्युमो भाइरस अर्थात् HMPV को संक्रमणले फेरि अर्को तरङ्ग ल्याएको छ। भारतीय सञ्चार माध्यम हेर्ने हो भने सबै सकियो, बर्बादै भयो जस्तो लाग्छ। छिमेकी मुलुकमा त झन चिनिया भाइरस बेकाबु बनेको, लकडाउनसम्म हुन सक्ने भन्दै डर उत्पन्न गराइएको छ। चीन र भारत दुवै देशमा HMPV virus भुसको आगो जस्तै फैलिन थालेको खबरले नेपाली पनि त्रसित हुन थालेका छन्। यो भाइरसले निम्त्याउन सक्ने जोखिम र हल्लाको वास्तविकताबारे आजको खबर भित्रको खबरमा विशेष चर्चा गर्नेछौँ। अहिले सामाजिक सञ्जाल प्रयोग नगर्ने बिरलै होलान्। फेसबुक, युट्युब, टिकटकको लतले सिङ्गो संसार हातैमा छ। सामाजिक सञ्जालले निम्त्याउने विकृतिको लिस्ट लामै छ, तर पनि प्रयोग गर्न जाने सञ्जाल वरदान, नजाने अभिशाप भएकै छ। छिमेकी मुलुक भारत र चीनमा फेरि कोरोना भाइरस जस्तै नयाँ भाइरसले सन्तास फैलाएको छ। शरीरका रौँ रौँ ठाडा भएका छन्।
चीनको धरतीबाट 5 वर्षअघि सुरु भएर विश्वभर ताण्डव मचाएको कोभिड-19 भाइरसको वितण्डा मानस पटलमा ताजै छ। यही कोभिडबाट विश्वभर लासको थुप्रो लाग्यो। के वृद्ध के बालक सबैजसो यसको चपेटमा आए। 2019 को डिसेम्बरबाट भुसको आगोको स्वरूपमा फैलिएको यो भाइरसको प्रकोपबाट नेपाल पनि अछुतो रहने कुरै भएन। सरकारको कमजोर व्यवस्थापन, लापरवाही, भ्रष्टाचार र काण्डै काण्डमा फस्दा 12,000 मानिस चितामा विलीन हुन पुगे। हुन पनि नेपालका छिमेकी चीन र भारतमा जे जे फैलिन्छ त्यसको तरङ्ग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्न समय लाग्दैन। भूकम्पको कम्पनदेखि रोगको भाइरसको तरङ्ग नेपाली भूभागमा पनि आएकै छ। 5 वर्षअघि ताण्डव मचाएको कोरोना जस्तै फेरि अर्को भाइरस ह्युमन मेटाप्युमो भाइरस अर्थात् HMPV को संक्रमणले फेरि अर्को तरङ्ग ल्याएको छ। यो भाइरसले पनि कोरोनाले जस्तै वितण्डा मचाउने पो हो कि भन्ने बहस सिर्जना भएको छ। भारतीय सञ्चार माध्यमले HMPV भाइरसले प्रलय नै ल्याउने जसरी सामग्री प्रसारण गरिरहेका छन्। चिनिया अस्पतालमा बिरामी भरिभराउ भएको फोटो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेकै छ। भारतमा पनि यसले वितण्डा मचाउन सक्ने हल्लाहरूले बजार तताएकै छ। यही हल्ला नेपालमा पनि भुसको आगो जस्तै फैलिएपछि HMPV virus नेपालका लागि नौलो नरहेको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाको ठम्याइ छ।
चीनमा जुन देखिएको भनिएको, अब एक्चुअली यो नयाँ भाइरस पनि होइन, नयाँ यसबाट देखिएको रोग पनि होइन भन्ने नै छ। चीनमा पनि नेपालमा पनि यो समस्या पहिलेदेखि थियो, तर अहिले जुन व्यापक रूपमा सञ्चार माध्यममा आएको छ, मैले पनि हेरेको छु। यो सिजन पनि फेरि रुगाखोकी र यो चाहिँ रेस्पिरेटरी इन्फेक्सनको सिजन हो, विन्टर सिजनै हो। यस बेलामा आएकोलाई कति रियालिटीमा आधारित छ, कति फरक छ भन्ने कुरा पनि भेरिफाईको कुराहरू छ। यो हामीको जानकारीमा आएसम्म चीनका अधिकारीहरूले पनि भेरिफाई गर्नुभएको, WHO को पनि त्यहाँ टिम बसेर काम गरिराखेको भन्ने छ। एक्चुअल सिचुएसन नआइकन त्यहाँको अवस्थाको बारेमा र त्यसको असर के पर्छ भन्न त सकिएन। त्यहाँको सूचना आएको सन्दर्भमा हामीले अलर्ट भएर कस्तो गरिराखेको छ भन्ने हिसाबमा हामी छौँ।
यो भाइरसबारे चिनिया अधिकारी र विश्व स्वास्थ्य सङ्गठन WHO को टोलीले अनुसन्धान गरिरहेको छ। WHOले पनि HMPV बारे डराइहाल्नुपर्ने अवस्था नरहेको प्रतिक्रिया दिएको छ। नेपालमा पनि यो रोगको सङ्क्रमणबारे बहस सुरु भएको छ। कतै HMPVले पनि कोरोनाले जस्तै उत्पात मचाउने त होइन भन्ने डर उत्पन्न भएको छ।
होइन, यिनीहरू चाहिँ अब रेस्पिरेटरी माध्यमबाट सर्ने, अलिकति यिनीहरूको क्यारेक्टरिस्टिक्स चाहिँ अलिअलि फरक फरक हुन्छ। यसले चाहिँ पुर्याउने असरहरूमा अलिअलि फरक पर्छ। एउटै के अरे नाम भाइरसबाट भए पनि यिनीहरूको चाहिँ जुन छ हाम्रो स्पेसिसहरू फरक र त्यसको चाहिँ इम्प्याक्ट पनि थोरै फरक पर्ने त छ। अब यहाँले भने जस्तै कोही अलिकति पावरफुल हुन्छ, पावरफुलले अलिक बेसी समस्या गर्ने। कोरोना भाइरसको कुनै स्ट्रेन अलिकति बेसी पावरफुल पनि देखियो, त्यसले धेरै मोर्टालिटी पनि गरायो। अब अहिलेको यो एमपक्स के अरे HMPV चाहिँ जुन भनिएको छ, यसको त्यस्तो धेरै ठुलो आत्तिनुपर्ने चिज होइन। अहिले कोरोना पनि सामान्य जस्तै भएको छ, यहाँ हामीले हेरिरहेका छौँ, केसहरू आइरहेका छन्। सुरुमा जति हामीहरू चाहिँ त्रसित थियौँ, मोर्टालिटी पनि भयो। अहिले चाहिँ हामीहरूको टेस्ट पनि भएको छ, केसहरू पनि आइरहेका छन्, रिपोर्ट पनि गरिरहेका छौँ, त्यो हिसाबको कुरा हो। त्यसैले यिनीहरू एकै प्रकृतिका भाइरल रेस्पिरेटरी डिजिज भएको हुनाले हामीहरूले त्यही हिसाबले नै हेर्नुपर्छ।
HMPV श्वास प्रश्वासमा संक्रमण गर्ने भाइरस हो। यसलाई मौसमी भाइरसका रूपमा समेत चिनिन्छ। यसको प्रभाव सामान्यतया जाडो र वसन्तमा बढी देखिन्छ। यो फ्लू जस्तै संक्रमण हुने चिकित्सकको भनाइ छ। यो भाइरस वर्षौं पहिले चराबाट फैलिएको थियो। यो भाइरसले बारम्बार आफ्नो स्वरूप परिवर्तन गरिरहेको छ। अमेरिकी सरकारको सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार सन् 2001मा यो भाइरसको संक्रमण पुष्टि भएको थियो। HMPV भाइरसले मानिसमा संक्रमण गर्न सक्ने र सबै उमेरका मानिसलाई सार्न सक्ने अनुमान गरिएको छ। वृद्ध वृद्धाहरू र कमजोर स्वास्थ्य प्रतिरक्षा प्रणाली भएकाहरू उच्च जोखिममा देखिन्छन्। त्यसैले HMPV बारे बजारमा भुसको आगो जस्तै फैलिएको हल्लाको यथार्थबारे सरकारले समयमै सचेत गराउन आवश्यक देखिन्छ।
कोरोना कालमा जे देखियो, जे भोगियो त्यस्तो अवस्था नआओस्, विपत्ति बाजा बजाएर आउँदैन भन्ने कुरा कोरोनाको महाविपत्तिमा पनि देखिएकै हो। सरकारको कमजोर व्यवस्थापन, सत्ता र स्वार्थको राजनीतिले बिना कारण 12,000 भन्दा बढी नेपालीले ज्यान गुमाएकै थिए। यस्ता भाइरसलाई रोक्न नसकिए पनि यसबाट हुन सक्ने क्षति भने अवश्य कम गर्न सकिन्छ। दक्षिण एसियाली मुलुक भुटानले कोरोना संक्रमण रोक्नको लागि चालेको कदमको विश्वभर तारिफ भएकै थियो। अहिले फेरि HMPVले नयाँ त्रास जन्माएको छ। यसमा सरकारको तयारी कस्तो छ त? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। कहिलेकाहीँ कानले सुनेका, आँखाले देखेका सबै कुरा सत्य नहुन पनि सक्छन्। हल्लाकै पछि लागेर धेरै विध्वंस भएका उदाहरण धेरै छन्। त्यसैले त राज्यको चौथो अङ्गको उपमा पाएको सञ्चार माध्यमले दुधको दुध पानीको पानी निकाल्नुपर्छ। सामाजिक सञ्जाल र भारतीय मिडियामा HMPV बारे आएका खबरहरूको वास्तविकता र यसले निम्त्याउने जोखिमबारे जनतालाई सचेत बनाउन आवश्यक देखिन्छ।
छिमेकी मुलुक भारत र चीनमा जे जे फैलिन्छ त्यसको प्रभाव नेपालमा पनि देखिनु नौलो कुरा होइन। भारतीय टेलिसिरियल हेरेर बुढाबुढीको झगडा पर्नेदेखि विभिन्न रोगको संक्रमण पनि छिमेकीबाट नेपाल भित्रिएका प्रशस्तै उदाहरणहरू छन्। 5 वर्ष अघि पनि भारतसँग सीमा जोडिएका विभिन्न नाकाबाट नेपालमा कोरोना भित्रिएको थियो। सीमा नाकामा कडा परीक्षण नहुनु, विमानस्थलमा असावधानी देखिँदा कोरोनाले अत्यास बनाएको मानस पटलमा ताजै छ। अहिले फेरि चीनमा देखिएको HMPV भाइरसको चर्चा भइरहेको छ। भारतीय मिडियाहरूले त यो भाइरसको कारण लकडाउन हुन सक्ने भन्न थालेका छन्। अहिले सामाजिक सञ्जालमा नयाँ भाइरसबारे घर घरमा चर्चा भइरहेको छ। यसले फेरि लकडाउन गराउन सक्ने र कोरोना जस्तो वित्यास पार्ने भय सिर्जना भइरहेको छ। नेपालमा जे कुरालाई पनि सामान्य देख्ने समस्या छ। नेता, प्रधानमन्त्री, मन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरूको भाषण सुनियो भने सपनाको संसारमा डुब्न समय लाग्दैन। प्रधानमन्त्री केपी ओलीले कोरोना समस्या होइन, अम्बाको पात र बेसार उमालेर खाए ठिक हुन्छ भनिदिएकै थिए। तर कोरोनाले 12,000 को यी हल्लिला समाप्त गरिदिएको छर्लङ्ग छ। कोरोना कालमा जुन भद्रगोल देखिएको थियो त्यसबाट पाठ सिक्दै HMPV बारे सरकारी निकायको ध्यान गएको छ त?
न, सम्भावना त छ, किनभने अहिले चाहिँ जुनसुकै रोगको पनि अझ विशेष गरी सङ्क्रामक रोगहरूको चाहिँ कुनै एक देशबाट अर्को देशमा जाने दूरी भनेको एउटा चाहिँ भन्नाले उडानको दूरी मात्रै हो, फ्लाइटको दूरी हो। त्यस कारणले गर्दा त्यसैमाथि अझ पछिल्लो चाहिँ चीन र भारतमा देखिसकेपछि नेपालमा नहुने भन्ने कुरा भएन। तर यो नयाँ भाइरस होइन, किनभने विश्वमा 2001 देखि चाहिँ यो पहिचान भइसकेको छ र नेपालमा पनि भए गरेका चाहिँ खोज अनुसन्धानमा पनि यो भाइरस चाहिँ हाम्रो विशेष गरी चाहिँ भन्दा बालबालिकाहरूमा चाहिँ देखिरहेको भाइरस हो। र चीनमा अहिले जुन किसिमले चाहिँ मिडियामा आएको छ त्यो आधिकारिक रूपमा चाहिँ अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले वा सरकारी निकायले चाहिँ पुष्टि गरेका छैनन्। तर जुन किसिमको भाइरस हो, पहिले पनि देखिरहेकै हो, त्यही हो भने हामी त्यति डराउनु पर्ने र आत्तिनु पर्ने छैन, किनभने त्यसको लागि हामीले सम्पूर्ण भन्दा हेल्थ डेस्कहरूलाई निगरानीमा राखिसकेका छौँ, टिआइएको हेल्थ डेस्कलाई राखिसकेका छौँ, हाम्रा अस्पतालहरूले पनि यसका परीक्षणहरू गरिरहनु भएको छ, ट्रिटमेन्ट पनि गरिरहनु भएको छ, निको पनि बनाइरहनु भएकै छ र सङ्क्रमण पनि फैलिन चाहिँ नदिएको कुरा विगत 7-8 वर्ष पहिलेदेखि नै नेपालमा यो भाइरस भएको हुनाले त्यसले पुष्टि गर्छ।
छिमेकतिर HMPV लिएर लकडाउन नै हुने हल्ला फैलिएको छ। के साँच्चै यो भाइरसको कारण लकडाउन लगाउनु पर्ने, मानिसहरू कोरोनाले जस्तै भक्लक भक्लक ढल्छन् त भन्ने प्रश्न उठेको छ। HMPV र कोभिड-19 भाइरस दुई भिन्न भाइरस परिवार अन्तर्गत परे पनि यसको संक्रमणका लक्षणहरू भने धेरै हदसम्म मेल खाने देखिएको छ। दुवै हाच्छिउँ गर्दा वा दूषित सतह वा संक्रमित व्यक्तिसँगको सम्पर्कबाट सर्न सक्छ। दुवैमा ज्वरो, खोकी, सुक्खा घाँटी, श्वास प्रश्वासमा समस्या लगायतका लक्षण देखिने गर्छ। घर घरमा यो भाइरसले अत्यास पारेको छ। त्यसो भए HMPV संक्रमण फैलने र लकडाउन नै गर्नुपर्ने अवस्थाबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको धारणा के छ त?
उपचारको लागि प्रयोग हुने जुन चाहिँ लाक्षणिक ट्रिटमेन्ट हो र भने एन्टिभाइरल ट्रिटमेन्ट हो, त्यो पनि नेपालभित्रै छ। र साथसाथै यसको रोकथामको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्ने चिजहरू जुन चाहिँ विगत लामो समयदेखि हामीले भन्दै आएका छौँ, तथापि नेपालीले व्यवहारमा लागू गर्नुभएको छैन, त्यो अर्को पक्ष हो। त्यस कारणले गर्दा अहिले पनि चाहे त्यो एमपक्स होस्, चाहे त्यो भने HMPV होस्, चाहे त्यो भन्नाले विगतको कोभिड होस्, सबैको चाहिँ रोकथामको मापदण्ड भनेको जनस्वास्थ्यको मापदण्ड नै हो। मास्क लाएर हिँड्ने, साबुन पानीले हात धुने, भिडभाडमा नजाने, कुनै पनि व्यक्तिसँग नजिकको सम्पर्कमा नजाने। त्यही चिज आम जनताले पनि मानिदिनु भयो, गरिदिनु भयो भने नेपालमा यसले त्यति ठुलो जटिलता र त्यति ठुलो चाहिँ प्रकोप ल्याउँछ जस्तो हामीलाई लाग्दैन। त्यस कारणले गर्दा सरकारले जनचेतना दिने, जानकारी दिने, त्यसपछि निगरानी गर्ने, निदान गर्ने, उपचार गर्ने र व्यवस्थापन गर्ने कामको पूर्ण तयारी गरेको छ। अब देशमा सङ्क्रमण भित्रन दिने नदिने, सङ्क्रमणलाई चाहिँ भने फैलन दिने नदिने र त्यसले जटिलता र मृत्यु निम्त्याउने ननिम्त्याउने भनेको चाहिँ सबै जिम्मा चाहिँ अब आम नागरिकमा छ। किनभने सरकारले भन्ने गरेका जनस्वास्थ्यका मापदण्डहरू आम नागरिकले रेस्पोन्सिबल भएर चाहिँ जिम्मेवारपूर्ण किसिमले मानिदिनु भयो भने नेपालमा त्यस्तो भयावह भन्नाले स्थिति आउँदैन। होइन भने सङ्क्रमण फैलन सक्छ, तर सरकारले आफ्नो ठाउँबाट गर्ने तयारी सबै तयारी गरेको छ।
चीनसँग सीमा जोडिएको देश भएकाले र नियमित हवाई उडान हुने भएकाले नेपालमा पनि यो रोगको सावधानी भने अपनाउनु पर्नेमा दुई मत छैन। कोभिड विरुद्धको भ्याक्सिन उपलब्ध भए पनि एचएमपीभी विरुद्धको भ्याक्सिन भने अझै विकसित गरिएको छैन। त्यसैले यो भाइरसबारे सरकार झन बढी सचेत हुन आवश्यक देखिन्छ। सीमा नाका तथा विमानस्थलहरूमा आवश्यक सुरक्षा सावधानी अपनाउन आवश्यक देखिएको छ। हामीले जनमानसमा त्रास फैलाउन खोजेको पक्कै होइन, तर विश्वका कतिपय देशमा एचएमपीभी को संक्रमण फैलिरहँदा नेपालका छिमेकी मुलुकहरूमा पनि यो भाइरस देखा परेको छ। नेपालमा पनि यो संक्रमण फैलिनुभन्दा अगाडि नै सरकारले यो विषयमा गम्भीरतापूर्वक संक्रमणबाट बच्ने तयारी गरोस् भन्ने हाम्रो जोड हो। तर सरकारले एमपक्स होस् या एचएमपीभी, यो दुवै रोगबाट बच्न र बचाउन पूर्व तयारी गर्नुपर्ने देखिन्छ। सरकारले पूर्व तयारी नगरी कानमा तेल हालेर बसे महामारी फैलिने जोखिम देखिने निश्चित छ।
देशमा भिजन भएका नेता भइदिएको भए देशको अहिलेको अवस्था यस्तो हुने थिएन। कुनै बेला नेपालले गहुँ पठाउने दक्षिण कोरिया अहिले कहाँ छ? छर्लङ्ग छ। साउदी, कतार, दुबईले नेपालबाटै मान्छे लगेर सम्पन्नताको नयाँ छलाङ मारेकै छन्। रोग, भोक र गरिबीसँग जुझ्न उनीहरूले के के गरे, त्यहाँका शासकहरूको भिजनले चकित पार्ने गरेको छ। तर नेपालमा भने हल्ली खल्ली बढी काम तन्नाम हुने प्रवृत्ति देखिएकै छ। छिमेकी देशमा फैलिएका एचएमपीभी को जोखिमबारे सरकारको आधिकारिक धारणा के छ त? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। मानव शरीरको भित्र र बाहिर भाइरसको पुञ्ज नै हुन्छ। करोडौं अरबौं भाइरसहरूले हामीलाई दिनरात घेरेको हुन्छ। जोसँग रोग प्रतिरोधात्मक क्षमता बढी छ उसले भाइरसलाई हराउने सम्भावना अधिक हुन्छ। जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ उसलाई भाइरसले धेरै गलाउन सक्छ। कोरोनामा पनि भएको त्यही हो। रोग प्रतिरोधात्मक क्षमता बढी भएकाहरूलाई भाइरसले गलाउन सकेन, कमजोर भएकाहरू ढले। रोग लाग्नु समस्या होइन, भाइरसले छुन्न। मुख्य कुरा रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्नु मुख्य कुरा हो। एचएमपीभी के हो र कसरी बच्न सकिन्छ भन्ने बुझ्न जरुरी छ।
जुन यो मेटान्युमो भाइरस जुन छ, यो भाइरस चाहिँ यसपालि पहिलोपल्ट देखिएको अथवा यसले बच्चा बच्ची अथवा वृद्ध व्यक्तिहरूलाई सङ्क्रमण गरेको यो पहिलो पालि होइन। यो लामो समयदेखि समुदायमा विश्वभरि नै विभिन्न समुदायमा बसिरहेको भाइरस हो। यो तपाईँले हाम्रै आफ्ना अध्ययन अनुसन्धान नेपालमा भएका अनुसन्धानहरू हेर्नुहुन्छ भने 2010, 2015, 16मा होइन, त्यसपछि भर्खरै 2023मा इभन भर्खरै कान्ति अस्पतालमा गरेका अध्ययनहरूमा पनि भाइरसहरूको एटियोलोजी भन्नाले बच्चाहरूमा हुने सामान्य जुन रुगा खोकीहरू होइन, घाँटी दुख्ने, श्वास प्रश्वास भन्ने सम्बन्धी न्युमोनिया भन्ने समस्याहरू हुने जति पनि बच्चाहरूमा गरेको अध्ययनहरूमा पनि मेटान्युमो भाइरस देखिरहेको अवस्था हो। अब यसलाई अहिले जुन हिसाबले चाहिँ मित्र राष्ट्र चीनमा देखिसकेपछि केही देशहरूमा फेरि देखिएको यो नयाँ हो भन्ने किसिमको जुन भ्रामक प्रचारहरू छ, यो भाइरस हाम्रो समुदायमा थियो, यो भाइरस हाम्रो समुदायमा छ। बच्चाहरूमा विशेष गरेर यो जाडोयाममा यसले चाहिँ हामीले जुन रुगाखोकी भन्छौँ अथवा सामान्य फ्लू लाइक सिम्टम्सहरू, भाइरल फिभर भन्छौँ, त्यस्तो किसिमको लक्षणहरू लिएर आउँछ र मुख्य गरेर 5 वर्षभन्दा साना नानीहरू, बच्चा बच्चीहरूलाई यसले अब न्युमोनियाहरू गराउने, अलिकति साह्रो गराउने सक्ने सम्भावना अथवा वृद्ध व्यक्तिहरू अथवा शरीरको रोग प्रतिरोधात्मक शक्ति कम भएका व्यक्तिहरूमा गराउने गर्दछ। यो अघिल्ला वर्षहरूमा नै गर्थ्यो। जस्तै हामीले हेऱ्यौँ भने केही वर्ष अगाडि हाम्रै कान्ति बाल अस्पतालमा गरेको अध्ययन हामीले हेऱ्यौँ भने त्यसमा जुन भाइरल एटियोलोजीको कारणमा 13% जति व्यक्तिहरूमा त्यस्तो देखिएको छ।
15-16मा गरेका अध्ययनहरू हेऱ्यौँ भने पनि हामीले 3% जति मान्छेहरूमा चाहिँ मेटान्युमो भाइरस चाहिँ आइडेन्टिफाई भएको अवस्था छ, भाइरसको एटियोलोजी हेर्दाखेरि होइन। अब मुख्य कुरा के हो भन्दाखेरि चाहिँ यो अहिलेको सिजन भनेको चाहिँ हामीले ध्यान दिनुपर्ने विषय, विशेष रूपमा ध्यान दिनुपर्ने भनेको यो मौसमी रुगाखोकीको समय हो। विशेष गरेर हामी जुन इन्फ्लुएन्जा भाइरस भन्छौँ त्यसको सिजन हो। त्यो सँगसँगै बच्चाहरू, वृद्ध व्यक्तिहरूमा यो मेटान्युमो भाइरसको सङ्क्रमण पनि हुन सक्छ र हाम्रो समुदायमा अहिले रहिरहेको जुन कोरोना भाइरस छ त्यो सङ्क्रमण पनि फैलिरहेको अवस्था छ। धेरै देशहरूमा यसको व्यापक सङ्क्रामक भेरिएन्ट चाहिँ देखिरहेको छ। यो जाडोयाममा हुने विभिन्न किसिमका भाइरल इन्फेक्सन्सहरूमा यी भाइरल इन्फेक्सनहरू रहेका छन् र यो मेटान्युमो भाइरस पनि त्यही नै भाइरस जुन समुदायमा पहिले पनि थियो, बच्चाहरूमा पहिले पनि हुन्थ्यो। यसपालि चाहिँ अब चाइनामा विशेष देखिया भएर यसलाई अलिकति बृहत्तर रूपमा चाहिँ हुन्छ नि, त्यहाँ अलिकति बिरामी बढ्यो भन्ने किसिमको मेसेजहरू, न्युजहरू आइसकेपछि मित्र राष्ट्र भारतले पनि केस आइडेन्टिफाई गर्यो भनेर भनेको छ। मित्र राष्ट्र भारतका पनि लिटरेचर हेर्नुभयो भने धेरै वर्षदेखि नै त्यहाँ त्यो मेटान्युमो भाइरसहरू रहेको देखिन्छ। त्यही भएर यसलाई चाहिँ हामीले विशेष गरेर चाहिँ बच्चा, वृद्ध व्यक्तिहरूमा सङ्क्रमण अलिकति फैलिने किसिमको रुगाखोकी अथवा तपाईँको अन्य हामीले जाडोमा देखिने लक्षणहरू देखाउने किसिमको भाइरसको रूपमा बुझ्नुपर्छ। बच्नको लागि हामीले गर्नुपर्ने उपायहरूमा चाहिँ मुख्य गरेर जुन कुराहरू हामीले कोभिड-19मा सिकेका थियौँ, अपनाएका थियौँ, तिनै विधिहरू नै हो। यो भाइरल इन्फेक्सनहरूबाट जाडोयाममा बच्ने तरिकाहरू चाहिँ विशेष गरेर मास्क लगाउने भयो, तपाईँको साबुन पानीले नियमित रूपमा हातहरू धुने कुराहरू भयो, विभिन्न सतहहरू छोइसकेका हातहरूले नाक मुख आँखा नछुने कुराहरू भयो। त्यसपछि आएर तपाईँको जो बच्चाहरू बिरामी छन् अथवा बिरामी व्यक्तिहरू समुदायमा गएर घुलमिल गरिदिनु भएन अथवा भिडभाड धेरै गर्नु भएन भन्ने कुराहरू जुन उपायहरू हामीले कोभिड-19मा अपनाएका थियौँ तिनै उपायहरू हामीले अपनाउनु पर्ने हो, अपनाउनुपर्छ। अब यो मेटान्युमो भाइरसको कुनै अहिले खोपहरू त्यस्तो व्यवस्थापन भइसकेको अवस्था पनि होइन। र यो सिजनमा हामीले मुख्य गरेर ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ भाइरल इन्फेक्सन्सहरूको सिजन हो। अहिले हामीले हेऱ्यौँ भने मौसमी रुगाखोकी जुन इन्फ्लुएन्जा भाइरस भन्छौँ त्यो इन्फ्लुएन्जा भाइरस को सङ्क्रमण विशेष गरेर जोखिम भएका व्यक्तिहरू, 5 वर्षभन्दा मुनिका व्यक्तिहरू, वृद्ध व्यक्तिहरूमा अलिकति जोखिम निम्ताउने किसिमको भाइरसको समय हो। त्यो सँगसँगै अन्य भाइरसहरू, भाइरल इन्फेक्सनहरू बच्चाहरूमा विशेष गरेर रेस्पिरेटरी सिन्सिटियल भाइरस सङ्क्रमण लगायतका भाइरसहरूको समय भएको भएर हामीले जुन रोकथामका उपायहरू भन्यौँ त्यो रोकथामको उपायहरू अपनाउँदाखेरि अन्य रोगहरूबाट पनि हामीले बच्न सक्छौँ र बचाउन सक्छौँ।
यसका लक्षणहरू चाहिँ के के देखिन्छ सर यो रोग लाग्दाखेरि?
अब यसमा हामीले हेऱ्यौँ भने चाहिँ अब रुगाखोकीहरू लाग्ने, घाँटीहरू दुख्ने, अनि त्यसपछि आएर चाहिँ ज्वरो आउने, शरीरहरू दुख्ने, अनि केही बच्चाहरूमा अलिकति साह्रो रूपमा ब्रोङ्काइटिसहरू हुने अथवा तपाईँको दम अलिकति फ्लेयरअप हुने, ब्रोङ्किलाइटिस हुने जस्ता लक्षणहरू देखिन्छन्। भनेको हामीले सामान्य बुझ्दाखेरि चाहिँ रुगाखोकी नै हो यो। र सँगसँगै केही जोखिम भएका व्यक्तिहरूमा चाहिँ यसले न्युमोनिया पनि गराउन सक्छ। जुन किसिमका लक्षणहरू अन्य भाइरल फिभरहरूमा अथवा यो सिजनमा देखिन्छ त्यस्तै किसिमका लक्षणहरू मेटान्युमो भाइरसमा देखिन्छ। हामीले लक्षणको आधारमा चाहिँ यो साँच्चै नै मेटान्युमो हो कि अथवा कोभिड हो कि अथवा तपाईँको इन्फ्लुएन्जा हो कि भनेर छुट्याउन सक्दैनौँ। लक्षण प्रायः जम्मैको उस्तै हुन्छ।
जस्तै सर चीनमा चाहिँ यो HMPV भाइरसले चाहिँ अहिले त्यहाँका बिरामीहरूले बेडै पाउन नसकेको भन्ने अवस्थाहरू पनि छ। यो चाहिँ नेपालमा चाहिँ आउन सक्ने सम्भावना, यसले चाहिँ भयावह ल्याउन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, मैले अघि नै भने हजुरलाई, यो सङ्क्रमण हाम्रो समुदायमा छ, पहिला पनि थियो। त्यसैको कारणले गर्दाखेरि हामीले त्यो खोज्दैनौँ। जुन अध्ययनहरू गरियो अलिकति तपाईँको भाइरसलाई तपाईँको आइसोलेट गरेर त्यसको जाँच पडताल गर्नका लागि चाहिने भनौँ न रिसोर्सेसहरू उपलब्ध नभएको कारणले यसलाई चाहिँ हामीले रेगुलरली टेस्ट गर्दैनौँ। तपाईँले पनि रुगाखोकी लगाउन लाग्यो भने गएर यो सङ्क्रमण छ कि छैन भनेर हेर्नुहुन्न। जस्तै अहिले रेस्पिरेटरी सिन्सिटियल भाइरस सङ्क्रमण छ कि छैन भनेर जम्मै अस्पतालहरूमा पहिचान हुँदैन। तर हामीले अध्ययन गरेर खोज्यौँ भने अहिले जति रुगाखोकीहरूको बिरामीहरू आइरहनु भएको छ, बच्चाहरू हुनुहुन्छ होला, वृद्ध व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूलाई अध्ययन गरेर खोज्यौँ भने हामीले धेरै भाइरसहरूको सङ्क्रमण सँगसँगै भेट्न सक्छौँ, होइन, छुट्टै छुट्टै पनि भेट्न सक्छौँ, तर धेरै भाइरसहरू अहिले समुदायमा सर्कुलेट भइरहेको देख्न सक्छौँ। यो भाइरस पनि यो सिजनमा विशेष गरेर जनवरी, फेब्रुअरी, मार्चमा पनि डिसेम्बरको लास्टतिरबाट चाहिँ सर्कुलेट भएका अध्ययन अनुसन्धान छन्, त्यो अध्ययन अनुसन्धानमा यो भाइरस छ कि छैन भनेर जाँच गरिएको थियो। भनेको यो समुदायमा भइरहेको भाइरस हो। अब मित्र राष्ट्र चीनमा साँच्चै नै यो त्यो रूपमा कर लिन हिसाबले फैलिएको छ कि छैन भन्ने कुराहरू एकिङ तथ्याङ्क रिसर्चेसहरू बाहिर आएको छैन। केही मिडियाहरूमा चाहिँ एकदमै धेरै फैलिएको अथवा एकदमै तहस नहस भएको जस्तो केही भिडियोहरू सार्वजनिक भएको छन्, त्यो सत्य तथ्य नभइन्जेलसम्म हामीले त्यसलाई जुन किसिमले भनौँ न बिरामीहरूको सङ्ख्या बढ्यो, बच्चाहरूमा सङ्क्रमण ज्यादा भयो, न्युमोनियाका बच्चाहरू बढे अथवा वृद्धहरू बढे भन्ने किसिमका कुराहरू साइन्टिफिक वेमा अथवा तपाईँको जुन मिडिया हुन्छ नि हाम्रो चाहिँ तथ्य सत्य ल्याउने टाइपको मिडियाबाट नआइन्जेलसम्म हामीले यसलाई यही हो भनेर भन्न सक्दैनौँ। र यो भाइरस सङ्क्रमण खासै त्यस्तो धेरै हुन्छ नि अप्ठ्यारो पार्ने अथवा अप्ठ्यारो स्थितिमा ल्याउने अवस्थाको भाइरसको रूपमा अहिलेसम्म हामीले आजका दिनसम्म त्यो कतै देखिएको अवस्था छैन।
जुन देशमा भिजन र मिसन भएका राजनीतिक नेतृत्व छन्, समस्या सजिलै टारिएका छन्। गफ मात्रै गर्ने काम नगर्ने नेताका सुगर कोटेड भाषणले कहीँ पुगिन्न, केही हुन्न। कोरोना कालमा सरकारको लापरवाहीले पनि यसलाई छर्लङ्ग पारेको छ। अझैसम्म पनि सरकारले देशलाई कसरी सम्पन्न बनाउने भन्ने कुनै भिजन बनाउन सकेको छैन। कोरोना होस् कि एचएमपीभी, यीसँग जुझ्न सरकारको प्रविधि सक्षम हुन आवश्यक छ। त्यसैले सरकारको बेलैमा ध्यान जाओस्। हवस् त आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।